हेलो, नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ? Welcome back to our channel. तपाईँहरूलाई हाम्रो ब्लगमा धेरै धेरै स्वागत छ। दिनको सुरुवात त्यसरी नै त गर्ने हो। कान्छाले अघि क्योरिङ गरिसकेछ। म चाहिँ अब पानी सानी खाएँ, अब गएर कफी बनाइ खानुपर्ने। म चाहिँ हेर्न आएको भ्यू के के भयो कामहरू भनेर। हिजो आइनँ, त्यही भएर। It's complete now. दामी देख्यो। उतापट्टि भर्मीपट्टि देखाउँछु है। यो फ्रन्ट लुक हो। यो बाख्राको दाना खाने टाउको छिराएर। अनि अर्को भनेको यहाँ भर्मी पिट कम्पोस्ट, भर्मी कम्पोस्टको लागि एकदम सही भएछ। कस्तो राम्रो भएछ, राम्रो भएछ। यो यता ब्याकबाट, फार्मको ब्याक साइड। हिजो दिउँसो, हिजो बेलुकातिर आउनुमा भ्याएन, अनि माथि नर्सरीमै काम गर्दै थिएँ कि। हिजो फेरि हाम्रो छुट्टी थियो। यो आजको view, morning view, good morning. अनि त्यही भएर हिजो चाहिँ हाम्रो छुट्टी थियो है। सिख के को उता कतारको राजा आएको थियो अरे कि, अनि त्यही भएर देशभरि सार्वजनिक बिदा थियो। के गरेको?
सिँचाइ, सिँचाइ भन्छ यसलाई। ठुलो छैन हाम्रोमा, के गर्नु?
लसुन भिजाएको, प्याज, लसुन पनि पाक्नु लागेछ, त्यो आलुहरू पनि सुकेछ, अब तिनीहरू पनि निकालेर खाँदा हुन्छ। थोमस, हेलो, सानो बाघ, छोटा बाघ, छोटा बाघ होइन यो। बाघले घाँस खाएको देखेछ, अब खाँदैछ। पेटमा के सन्चो भएन है क्या हो? हँ थोमस, तिमीलाई पेटमा सन्चो भएन? ओ, बाघले घाँस खाएको देखेछ भनेको यही हो, यही हो, खाँदैछ ऊ। जेम हाम्रो स्टार हो नि त, यो the star. कहाँको डिसिप्लिन हो थोमस? आफै गएर पो बस्छ त फेरि। सेतो फुल यो कति मनपर्छ मलाई। घाम चाहिँ कत्रो लागेको त। हाम्रो अफिस यस्तो छ, बर्थिङ सेन्टरवाला हो। मस्त सुतिरहेछ कुम्भकर्ण। आज चटपटे खाजा बनाउन लागेको। हिजो थुक्पा खाइयो, अब आज चटपटे। एभ्री डे सेम सेम खानु पनि त मिठो हुँदैन नि, त्यही भएर आज चाहिँ म चटपटे बनाउँदैछु। अनि हामी रिफ्रेसिङ ड्रिङ्क चाहिँ स्ट्रबेरीको बनाउने। Wow, looks good. अहिले नै राम्रो देखिसक्यो। अनि यसलाई चाहिँ काटेर Cheers. यसको सेन्ट चाहिँ मिठो है। Love it. चटपटे is getting ready. सब सामान रेडी भयो। अब यो कालो कालो चाहिँ के होला भन्नु होला, यो चाहिँ तोरीको छोप हो यो भनेको चाहिँ मेन इन्ग्रेडियन्ट हो के। अरू त सबै लगाइसकेँ, अब भरे बनाइसकेपछि म देखाउँछु है त। ए किवीको फुल हो र, हिजो फक्रिन आँटेको थियो, आज धेरै फक्रिसकेछ। किवी त डेन्जर फुल्छ नि त फेरि, यताभरि छ, अझै फक्रिनु बाँकी छ। एमआर लिली।
बेलुका भएपछिको मेरो डेली रुटिनै यही हो, पानी लाउने। घाम एकदम चर्को लाग्छ अहिले चैत वैशाखमा, सुक्खा घाम लाग्ने जस्तै भएर अनि डेली नलाइ हुँदैन। फुलहरू पुरा ओइलिरहेको हुन्छ एकै दिनमा। फेरि मेरो टनल अलि होचो छ नि त।
फेरि सफाइ अभियानमा हिँडेको हामी। खासमा हामी मकै यो ओइलेको होइन घामले नि, बेलुका चाहिँ फेरि जाडो जाडो हुन्छ, मलाई त चिसो चिसो लाग्न थालिसक्यो।
खासमा हामी फुलको लागि पत्कर लिनु गएको, बाटोमा हिँडेर मजाले झुर्किरहेको रहेछ, राम्रो लोभ लागेर लिनु गएको। फर्म बनाउने काम सकेपछिको हाम्रो व्यवस्था।
कत्रो डर लाग्यो क्या पारी, यहीँसम्म पुरा कत्रो आवाज आएर बाहिर निस्केको त। हामी त सुत्न लागेको थियौँ के, चटङ टङ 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 गरेर के कराउँदैछ भनेको त डढेलो कत्रो लागेको, यति टाढोबाटै यत्रो देखेको छ, त्यहाँ नजिकको मान्छेहरूको त मुटुले ठाउँ छोड्यो होला। ल आमा, आवाज सुनिन्छ? मन त घुर्दैछ त। अनि